खनियावास गाउँपालिका स्थित दार्खा र झार्लाङ्गलाई जोड्ने डुण्डुरे खोलाको झोलुङ्गे पुल जीर्ण भएको लामो समय हुँदा समेत मर्मत गर्नेतर्फ कसैले चासो देखाएको छैन। डुण्डुरे खोलामा झोलुङ्गे पुल मर्मत हुन नसक्दा जोखिम मोलेर नै त्यस भेगका स्थानीयहरू आवजावत गर्ने गरेका छन्। झोलुङ्गे पुलको दायाँ बायाँ राखिएका सुरक्षा जाली सबै भाँचिएको छ र पुलको बीचबीचमा लट्ठा अड्याउनका लागि राखिएको फलामका डन्डीहरू पनि भाँचिसकेका छन्। झोलुङ्गे पुलसँगै बन्न लागेको पक्की मोटरेबल पुल समयमा नै बन्न नसक्दा र खोलामा झर्ने बाटो बिग्रिएपछि यो झोलुङ्गे पुल झनै जीर्ण बनेको हो। यही पुल हुँदै दैनिक सयौं खच्चडहरूलाई पनि भारी बोकाएर आवजावत गराउने गर्दछ, जसका कारण पुल दैनिक जसो जीर्ण बन्दै गएको हो। खच्चड हिँड्नका लागि खोलाको बाटो असजिलो बनेको र यही पुलको प्रयोग गर्दै हिँड्ने गरेका कारण पनि पुल जीर्ण बनेको हो। धादिङको उत्तरी क्षेत्रमा जानका लागि डुण्डुरे खोलामा निर्माण गरिएको वर्षौं पुरानो झोलुङ्गे पुलको भूकम्पका समयमा माथिबाट खसेको ठूला ठूला ढुङ्गाले गर्दा डेक समेत भाँचिसकेको छ। त्यो पनि अझै फेरिएको छैन। करिब 36 मिटर लम्बाइको सो झोलुङ्गे पुल समयमा नै मर्मत नहुने र जीर्ण हुँदै जाने हो भने उत्तरी क्षेत्रका स्थानीयहरूलाई सदरमुकामसम्म आवजावतमा निकै समस्या हुने देखिन्छ। शिव सिलवाल, नेपाल टेलिभिजन, खनियावास, धादिङ।